आदरणीय दर्शकवृन्द नमस्कार, जानकी बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रियंका। आज हामीसँग हुनुहुन्छ धनुषा जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख हरि बहादुर ओलीजी। उहाँसँग आज हामी जनकपुर धाम धनुषा जिल्लाको ट्राफिक व्यवस्थापनको कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर।
Thank you, धन्यवाद।
आरामै हुनुहुन्छ
ठिक छ।
सर? यो अहिले जो जनकपुर धाममा तपाईँ नयाँ आउनु भएको छ धनुषा जिल्लाभरि नै, यो ट्राफिकको अहिले के कस्तो छ?
मलाई यहाँ बोलाएर यो ट्राफिक व्यवस्थापनका विषयमा धनुषा जिल्लाभित्र यहाँ आएर एउटा भनाइ राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। म आएको 2 महिना भयो। अब सडक व्यवस्थापन, सडक सुरक्षा भन्ने बहुआयामिक विषय रहेको छ। सडकको क्षमता र गुणस्तर कस्तो प्रकृतिको हुन्छ, सवारी साधनको अवस्था र यान्त्रिक अवस्था के कस्तो खालको छ, र यो हामी आम नागरिकमा यो ट्राफिक नियम सम्बन्धी जनचेतना स्तर कुन प्रकारको छ, यी सबैले सडक सुरक्षासँग सरोकार राख्छ र हाम्रो काम कारबाही ट्राफिक काम कारबाही नियमित रूपमा अगाडि बढेको अवस्था छ।
अहिले सर तपाईँ धनुषा जिल्लाभरिको कुरा गर्दा पनि यो धनुषा जिल्लाभरिमा यो जो चेक जाँच हुन्छ लाइसेन्सहरूको बेला बेलामा ठाउँ ठाउँमै हुन्छ, छिनछिनमै चेक हुन्छ, यसमा के भन्न चाहनुहुन्छ? जस्तै लाइसेन्स जफत गरिहाल्ने, त्यसपछि के भन्छ चलान काट्ने, अनि नभएको मान्छेलाई चाहिँ ऊ के भन्छ पैसा लिएर छोड्ने भनेर चलन अहिले चलिरहेछ, के भन्नुहुन्छ यस विषयमा?
म केही पृष्ठभूमि राख्न चाहेँ।
हजुर,
गत आर्थिक वर्षमा सवारी दुर्घटनाको कारणले 84 जनाको मृत्यु भएको थियो। यो 80-81मा त्यो सङ्ख्या अहिले 74मा पुगेको अवस्था छ। र सवारी दुर्घटनाको मृत्युले एउटा समाजमा भयावह अवस्था बन्दै गएको छ। त्यो समग्र राज्यको एउटा चाहिँ समस्याको विषय रहेको छ। यसलाई न्यूनीकरण गर्ने र यसको व्यवस्थापन गर्ने र विभिन्न सरकारलाई निकाय आफ्नै भूमिका छ। हामी ट्राफिकको भूमिका अन्तर्गत ले यो न्यूनीकरणको लागि एउटा उपायको रूपमा हामी ट्राफिक काम कारबाही र चेकिङ गर्ने गरेका छौँ। हाम्रो उद्देश्य नागरिकलाई दुःख दिने नियत बिल्कुलै होइन र प्रचलित ऐन कानुनको अधीनमा रही हाम्रा काम कारबाही अगाडि बढेका छन् र हामीमा प्रश्न उठ्ने विषय भन्नेको कानुनबाटै समाधान हुने विषय हो। र ट्राफिक काम कारबाही एउटा समग्र शान्ति सुरक्षा र सुव्यवस्थासँग जोडिएको विषय हो। आज हामीले कुनै दिन जिल्लाका विभिन्न स्थानमा ट्राफिक चेकिङ राख्यौँ, बिहान पनि हुनसक्छ, बेलुका पनि हुनसक्छ, कुनै दिन माफले चेकिङ हुनसक्छ, कुनै दिन भिगरस चेकिङ हुनसक्छ, कुनै दिन ब्लकिङ चेकिङ हुनसक्छ। यो आफ्नो प्रकारको उद्देश्य रहेको छ। एउटा दुर्घटना न्यूनीकरण उद्देश्य रहेको छ, एउटा
खास गरी यो चेक जाँच जो भइरहेछ सर, ट्राफिक प्रहरीले जो अहिले गरिराख्नु भएको छ, अनि सर यो छिमेकी भारतबाट जो पर्यटकहरू आउने गर्छ उहाँहरूलाई यो समस्या पोखिनु परेको छ, उहाँहरूको भनाइ छ।
त्यसमै पुग्दैछु। होइन, सबै राज्यको नागरिक र एउटा राज्य र सबै देशमा आफ्नो प्रकारको ऐन कानुनहरू निर्माण भएको छ।
हजुर
नेपालमा जुन प्रकारको ऐन कानुन छ, हामी त्यही ऐन कानुनको अविधिमा रहेर अधीनमा रहेर काम कारबाही गर्नुपर्ने अवस्था छ। अब हाम्रो छिमेकी देशमा के थियो र यहाँ के छ भन्ने भन्दा पनि हामीले त यहीँ देशको कानुन कार्यान्वयन गर्ने हो। र अब ट्राफिक रुल्स एन्ड रेगुलेसन अन्तर्गत ट्राफिक सङ्केत चिन्ह बोर्ड नियमहरू अन्तर्राष्ट्रिय रूपमा छिमेकी देश र हाम्रोमा प्राय एकै प्रकारको छ र त्यहाँको काम कारबाहीमा त्यही प्रकारको होला, यहाँको काम कारबाहीमा अब हजुरले भन्नुभयो यो टुरिस्टहरूलाई पर्यटकहरूलाई दुःख दियो भन्नुभयो। हाम्रा विभिन्न जस्तो नगर हामी सबै मिलेर चाहिँ विभिन्न पार्किङ स्थानहरू तोकेका छन् होइन, विभिन्न ठाउँमा कुन ठाउँमा पार्किङ गर्न मिल्ने, कुन ठाउँमा पार्किङ गर्न नमिल्ने, उहाँहरूलाई हामीले त्यो चाहिँ रेगुलेट गर्न खोज्दाखेरि उहाँले दुःख भयो भन्ने खालको कुराहरू विभिन्न ठाउँमा राखेर नागरिक समाजमा राखेर हामीसँग पनि आइरहेछ।
हजुर,
हाम्रो दुःख दिने त होइन, हामीले चाहिँ यसलाई रेगुलेट गर्ने व्यवस्थापन गर्ने निकायमा भएको व्यवस्थापन गर्नेतिर छौँ। र अर्को समस्या भनेको अब उतापट्टि मादक पदार्थ सेवनको बन्देज छ र बिदाको दिनहरूमा पारेर उहाँहरू पनि यतातिर चाहिँ एउटा आउनुभयो भने प्राय बेलुकाको चेक जाँचको समयमा मादक पदार्थको सेवन गर्ने र ड्राइभिङ गर्ने, अब नगर्नुहोस् भन्ने कुरो होइन होइन, अब ड्राइभरले पनि त महापसी गर्न त पाइँदैन र सवारी दुर्घटना भएका रेकर्ड हेर्न खोज्यो भने रेकर्डमा पनि भेटिन्छन्। त्यो जुन इन्डियन गाडीहरू छन् हामीले कति चेक जाँच गऱ्यौँ भने त्यो रेकर्डमा देखिन्छन् होइन। र दुर्घटना भएका रेकर्डहरू पनि छन्। अर्को यही समग्र शान्ति सुरक्षा सुव्यवस्थासँगै सम्बन्धित भित्र चाहिँ यी सबै कुराहरू पर्छन्।
यो सर जो तपाईँले अहिले भन्नुभयो कि छिमेकी राष्ट्र भारतबाट बिदाको दिनमा मान्छेहरू आएर रक्सी खाएर जाने बेला चेक जाँच हुन्छ, त्यसमा पनि समस्या देखिएको छ। यहाँ त हाम्रै जनकपुर भनेपछि धनुषामा पनि यस्तो समस्या देखिनु परेको छ, रक्सी खाएर ड्राइभिङ गरेको हुन्छ, एक्सिडेन्टमा पर्छ।
अब नआएको 2 महिनामा गत 10 महिनामा जति मापसमा कारवाही भएको थियो त्यसको दोबर कारवाही भएको छ।
हजुर हजुर।
र यो जनकपुर उपमहानगरपालिकाभित्र मादक पदार्थ सेवन गरेकै आधारमा ठुलो सवारी दुर्घटना भएर अप्रिय घटना घटेको छैन यो 2 महिनाको अवधिमा। यसलाई मैले एकदम सकारात्मक तरिकाले लगेको छु र अहिले हामीले मापसे कक्षा पनि सञ्चालन गरेका छौँ। र हामीले एउटा ट्राफिक चेकिङ मात्रै नगरेर awareness and law enforcement, awareness अन्तर्गत हामीले सडकमा पनि कार्यक्रम गरेका छौँ, विद्यालयमा पनि गरेका छौँ, सङ्घ संस्थामा जति सरकारका निकायहरू छन्, जसरी सवारी दुर्घटना न्यूनीकरणका लागि जुन जुन क्षेत्रहरू छन्, निकायहरू छन्, हामीले समन्वय सहकार्य गरि नै रहेका छौँ, विभिन्न कार्यक्रम गरिरहेका छौँ। अब हामीले हाम्रो म्यान पावर, जनशक्ति, स्रोत साधन आवत कारणले हाम्रो उपस्थिति जिल्लाका केही भागहरूमा अझै हुन सकेको छैन। अहिले सडक दुर्घटना हेर्नुहुन्छ भने यो जनकपुरको भित्री सडक खण्डहरूमा 70% छ, यो हाम्रो अर्बन सिटीमा 30% छ। भनेपछि हाम्रो जहाँ एक्सेस छ, हाम्रो जहाँ ट्राफिक प्रहरीका काम कारबारहरू अगाडि बढेका छन्, नागरिकलाई चाहिँ त्यो हरासमेन्ट जस्तो लाग्यो, ट्राफिकले चेकिङ गर्यो भन्ने लागे तापनि हाम्रो उद्देश्य चाहिँ त्यो होइन। हाम्रो दुर्घटना न्यूनीकरण गर्ने, शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने अन्तर्गत नै भएको हो भन्ने कुरा चाहिँ बुझिदिनु हुन सबैमा चाहिँ म अनुरोध आग्रह गर्न चाहन्छु।
यो सर अहिले जो के भन्छ, केही दिन पहिला अगाडि हामीले समाचारको मार्फत जानकारी पाएका थियौँ कि अरू अरू प्रदेश अरू जिल्लामा स्पिड गाडी चलाउनेलाई कारबाही हुन्छ भनेर भनेको छ। हाम्रो धनुषा जिल्लामा के छ?
हजुरले एकदम राम्रो विषय उठाउनुभयो। हाम्रो देशको तथ्याङ्क हेर्ने हो भने यो 77% सवारी दुर्घटना चालकको र विभिन्न प्रकारको लापरवाहीको कारणले हुन्छ र 13% सवारी दुर्घटना सेकेन्ड क्याटेगोरीमा तीव्र गतिकै कारणले सवारी दुर्घटना हुन्छ।
हजुर
चाहे ओभरटेकिङ गर्न खोज्दाखेरि होस्, चाहे पुलमा को अगाडि जाने भन्ने कुराले होस्, चाहे जक्सनहरूमा सबैलाई हतार हो, हतारमा गयो भन्न सकिन, ढिलो भए अवश्य पुगिन्छ भन्ने छ, होइन। अब हामीले यसलाई विभिन्न कम्प्लेनहरू पनि आउँछन्। हामीसँग यो ऱ्याडर गन जुन यो स्पिड नाप्ने र त्यसलाई चाहिँ स्पिडमा सवारी साधन चलाउने सवारी साधन कारवाहीको दायरामा ल्याउन थोरै समस्या भएको छ।
हजुर।
हामीसँग ऱ्याडर गन उपलब्ध छैन जिल्लाभरि नै र यसको लागि हामीले सरकारलाई निकाय, आफूभन्दा माथिल्लो निकायहरूसँग पहल गरिरहेछौँ। आशा छ यसलाई पनि हामीले चाहिँ छिटै कार्यान्वयनमा ल्याउँछौँ र अहिले चाहिँ हामीले देखेको कम्प्लेन आएको विषयमा चाहिँ हामीले काम कारवाही अगाडि बढाएकै छौँ। हाम्रो रेकर्डमा हेर्नुभयो भने पनि तीव्र गतिमा सवारी साधन चलाउने चालकहरूलाई कारवाही भएको अवस्था चाहिँ देखिन्छ।
अहिलेको पनि जनकपुर धाममा हेर्दा पनि यो चाडपर्व गएको छ, अन्य थरीको पर्वहरू हुन्छ, त्यसमा पनि यहाँको युवाहरूले चाहिँ राइडर गरेको हुन्छ, त्यो विषय लिएर के छ तपाईँको?
तपाईँले धेरै राम्रो विषय यो 2 महिनाको अवधिमा मैले पनि देख्ने अवसर पाएँ, होइन। अब हामी मैले अघि भने नि, पहिलो सडकको क्षमता र गुणस्तर, सडक बनाउने विभिन्न निकाय छन्, त्यसको क्षमता कस्तो छ र गुणस्तर कस्तो छ भन्ने कुराले अर्थ राख्छ।
हजुर
अर्को सेकेन्ड क्याटेगोरीमा हाम्रो सवारी चालक स्वयं र यो गाडीको यान्त्रिक अवस्था कस्तो छ भन्ने, अर्को जनचेतना हो। हाम्रो नागरिकहरूमा ट्राफिक दुर्घटनाको कारणले ट्राफिक नियम उल्लङ्घन गरेर आफू दुर्घटनामा पऱ्यो भने म यति मैले मृत्युवरण गर्नुपर्ने अवस्थामा मेरो घर परिवारमा कति क्षति पुग्छ, मेरो श्रीमतीलाई कस्तो हुन्छ, मेरो बालबच्चा टुहुरा हुन्छन्, मेरो बाबाआमा छोराबिन हुन्छन् भन्ने एउटा जुन भयावह रोदन पीडा एउटा जिन्दगीभरि जोडिने विषय छ, हामीले त्यसलाई हेक्का राखेका छैनौँ।
हजुर हजुर
हामीले एउटा बहादुरीको लागि एउटा अन्य यस्तै विशेष उत्सव अवसर पारेर अब ट्राफिक नियम उल्लङ्घन जुन गर्ने प्रवृत्ति छ यो भयावह रहेको छ र यो जति बेला दुर्घटनासँग जोडिन्छ र यो दुर्घटनासँग जोडिएको मान्छेलाई थाहा हुन्छ, मैले आफूले ट्राफिक नियम पालन नगरेको कारणले मेरो घर परिवारमा यति क्षति भयो, जेल समेत बस्नुपर्ने अवस्था, जरिवाना समेत तिर्नुपर्ने अवस्था, पीडितलाई क्षतिपूर्ति दिनुपर्ने अवस्था छ। यो विषयमा जति अल्झेका छन् नि, जुन सुल्झेका छैनन् तिनीहरूलाई चाहिँ थाहा छ, तर जति दुर्घटनामा परेका छैनन्।
हजुर
तर हाम्रो चेकिङ हजुरले भन्नुभयो नि, यो लाइसेन्स चेकिङ, बिलबुक चेकिङ, अन्य कुराहरू चेकिङ, तपाईँ दुर्घटनामा पर्न सक्नुहुन्छ, तपाईँको दिन नजिकै छ, तपाईँ कम गतिमा चलाउनुहोस्, मादक पदार्थको सेवन गरेर सवारी साधन नचलाउनुहोस्, तीव्र गतिमा नचलाउनुहोस्, ओभरटेकिङ नगर्नुहोस्, पार्किङ एरियामा पार्किङ गर्नुहोस्, जुन यावत कुराहरू छ, सिट बेल्ट लगाएर पार्किङ गर्नुहोस्, हेलमेट लगाएर पार्किङ गर्नुहोस्, तपाईँको टाउको सुरक्षा जुन हाम्रा यो चेकिङका एउटा प्रक्रिया छन्, हामीले उसको दुर्घटना हुन सक्ने जुन कारणहरू मध्येलाई हामीले न्यूनीकरण गर्नको लागि अभियान चलाएका हुन्छौँ। तर हाम्रा आफ्नै कारणले, आफ्नै स्वभाव, आफ्नै शैलीका कारणले गर्दाखेरि यो चाहिँ कार्यान्वयन हुन सकेका छैन र यो नागरिकमा पर्न सकेका छैन। हामीले चेक जाँच गऱ्यौँ भने यो भित्री एरियामा गएर अवरोध हुने खालका घटनाहरू पनि देखिन्छन्। त्यसैले अब हामीले पहिलो चरणमा अब ल अवेरनेस भन्ने हो, अब हामी ती क्लबहरू समाजहरूमा गएर ट्राफिक सम्बन्धी बृहत रूपमा जनचेतनामूलक कार्यक्रम गर्ने 18वटा जति स्थानीय निकाय छन् उहाँहरूलाई नै पनि अनुरोध पनि गरिरहेका छन्। तपाईँको सवारी दुर्घटनाको कारणले तपाईँको क्षेत्रमा यतिजना मान्छेको मृत्यु भएको छ, यतिजना घाइते छन्, यतिजना अशक्त अपाङ्ग छन्, यसलाई चाहिँ सशक्त रूपमा हामी सबै चाहिँ मिलेर जुधेर काम कारबाही गरौँ भन्ने चाहिँ अनुरोध गरेको छ।
हजुर।
अब यसमा उहाँहरूले कति सहयोग गर्ने, कति सहजीकरण गर्ने हाम्रो काम कारबाही त्यो उहाँको विषय भयो, तर हामीले गर्नुपर्ने कर्तव्य हामी चाहिँ पुरा गर्छौँ।
धनुषा जिल्लाभरि तपाईँ स्थानीय तहबाट सपोर्ट चाहनुहुन्छ, सहयोग चाहनुहुन्छ, तपाईँलाई के आशा छ कि उहाँहरू सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
होइन, यहाँ स्रोत साधन शक्ति सम्पन्न र अधिकार सम्पन्न अहिले स्थानीय सरकार रहेको अवस्थामा त्यो अपेक्षा हाम्रो स्वाभाविक हो।
हजुर।
हामी एउटा राज्यको प्रहरी, हामी प्रहरी एउटा प्रहरी वर्दीसहितका नागरिक हौँ भने नागरिक पनि बिना वर्दीका प्रहरी हुन् भन्ने छँदैछ। अब स्थानीय निकायसँग पनि त्यो प्रकारको स्रोत साधन शक्ति सम्पन्न भएको र हाम्रो कार्यकारीमा सहजीकरण हुने तरिकाले विभिन्न युवा परिचालन गरेर होस् कि जनचेतनामूलक कार्यक्रम मार्फत होस् कि घर दैलोमा टोलसम्म पुगेर कार्यक्रम गर्न सक्ने क्षमता उहाँहरूसँग हुन्छ र हामीले सहजीकरण गर्ने र त्यसलाई चाहिँ हामीले इन्फोर्समेन्ट गर्न सक्ने अवस्था छ।
हजुर।
त्यसको लागि चाहिँ हामी चाहिँ सहयोगकै अपेक्षा गर्छौँ।
सबै स्थानीय तहमा तपाईँहरूले यो कार्यक्रम चलाउँछु भनेर राख्नु भएको छ कुरा भने यसमा तपाईँहरूको एजेन्डा के के छ होला?
हाम्रो मुख्य भनेको सवारी दुर्घटना न्यूनीकरणको लागि जुन विषयवस्तुहरू छन्, मादक पदार्थको सेवन गरेर सवारी साधन चलाउनु न, सिटबेल्ट लगाएर सवारी साधन चलाउनु, हेलमेट लगाएर सवारी साधन चलाउनु, तीव्र गतिमा सवारी साधन चलाउनु हुँदैन, ट्राफिक नियमको पालना गर्नुपर्छ।
हजुर।
पालना गरिएन भने हाम्रो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, सामाजिक जीवनमा, राष्ट्रमा एउटा यो प्रकारको क्षति पुग्छ भन्ने खालको सबैको मस्तिष्कमा राख्न सक्यो भने, उहाँहरूलाई त्यो चेतना स्तरमा वृद्धि गर्न सक्यो भने उहाँहरू पनि एलर्ट हुनुहुन्छ, अवेरनेस हुनुहुन्छ भन्ने हाम्रो हो।
हजुर।
अब जस्तो हेर्नुभयो भने अहिले मिथिला नगरपालिकामा यो आर्थिक वर्षमा 21 जनाको मृत्यु भयो, सबैभन्दा बढी, र अर्को यो धनुषाधाम नगरपालिकामा त्यस्तै छ, र भित्री नगरपालिका जुन स्थानीय निकाय छन् त्यसमा चाहिँ ठुल्ठुलो सवारी दुर्घटना भएको छ।
हजुर।
त्यसैले अब यसलाई चाहिँ हामीले झकझक्याउने काम हो। राज्यको हामी एउटा पहरेदार, एउटा चाहिँ एउटा वर्दीका सुरक्षाकर्मी र हामीले भनेको झकझक्याउने काम यो हुन सक्छ भने एलर्ट गर्छ। अब जिम्मेवार को कति हुने भन्ने र मेरो जिम्मेवारी कति भन्ने कुरा मैले पुरा गर्नुपर्ने हुन्छ। र यो सडक सुरक्षासँग सम्बन्धित निकाय जुन जुन छन् जसले मेरो जिम्मेवारी के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ। यो बहुआयामिक विषय हो, यो ट्राफिक प्रहरीको काम कारबाही एक्लै चाहिँ समाधान हुने विषय होइन र यसलाई हातेमालो गर्नको लागि म सम्पूर्ण
यो स्थानीय तहमा जो कुरा गर्नुभयो, यो बाटोहरू जो हुन्छ, गाउँघरको जो बाटो हुन्छ त्यसमा राइडर गरेको हुन्छ आजभोलिको युवाहरूले हेलमेटको बिना, के भन्न चाहनुहुन्छ? हामीले पनि धेरै हेरेको छौँ यस्तो।
म के भन्न चाहन्छु भने म पनि यो धनुषा जिल्लाको प्रत्येक बाटोहरूमा गस्ती गरेको छु, मोबाइल पेट्रोलिङ गरेको छु।
हजुर।
कस्तो छ त यहाँको समग्र मान्छेमा यो ट्राफिक सम्बन्धी जनचेतना स्तर कतिको छ र ट्राफिक नियम पालना गरेको छैन घुमेको छु, देखिन्छ होइन। अब कतिपय ठाउँमा जस्तो विचित्र देखिन्छ, त्यो ठाउँमा हाम्रो ल इन्फोर्समेन्ट एकैपल्ट गर्न खोज्दाखेरि अवरोधहरू हुन सक्ने सम्भावना त्यत्तिकै रहेकोले हामीले अवेरनेस विधिबाट त्यसपछि गर्ने भन्ने छ।
हजुर।
जस्तो अब हिजो मात्रै हेर्नुभयो भने तिनजना बसेर सवारी साधन चलाएको बाइक मोसा एउटा टेम्पोसँग ठोकेर दुर्घटना घटेको छ।
हजुर।
अब हजुरले हेर्नुभयो भने यहाँ 90% सवारी दुर्घटनाको कारण मोटरसाइकलकै कारण छ, मोटरसाइकलबाट भएको छ, चाहे तीव्र गति होस् चाहे मापसी होस्, यो भित्री सडक हुनु किनकि हाम्रो उपस्थिति कम छ।
हजुर। हजुर।
जहाँ हाम्रो उपस्थिति कम छ त्यहाँ चाहिँ अब हजुरले भने जस्तै नै बढिरहेछ।
हजुर।
अब यसलाई न्यूनीकरण गर्ने रुट पोइन्ट कहाँ हो भन्ने कुरा त अब समन्वय, सहकार्य, सहजीकरणका विषय छन्, विभिन्न सरकारलाई निकायहरू छन्, हामीले झकझक्याउने, हामीले सहयोग गर्ने, उहाँहरूको सहयोग लाने भन्ने नै रहन्छ।
हजुर। अब सर यो जनकपुर धामको कुरा गरौँ हामी।
जनकपुर धाममा ट्राफिकको व्यवस्थापन हुन सकेको छैन, फुटपाथ पनि त्यस्तै छ, हस्पिटलको बाटो हेर्नु जहिले पनि जाम लागेको हुन्छ, बाटो क्लियर हुँदैन। यो ई रिक्साहरूवालाले पनि त्यतिकै समस्या उत्पन्न गरेको छ।
हो, यो ई रिक्सा र विद्युतीय सवारी साधन सम्बन्धी जुन ई रिक्सा, टेम्पो, अटो रिक्साहरू छन्, यसको व्यवस्थापनको लागि अब स्थानीय सरकार राजपत्र प्रकाशित गरिसकेको अवस्था छ।
हजुर
अब यसलाई कार्यान्वयनमा लिनलाई केही कठिनाइ भएको छ। त्यसलाई चाहिँ कसरी अब कार्यान्वयन गर्ने भन्ने हाम्रो चाहिँ निरन्तर समन्वय सहकार्य भइ नै रहेको छ।
हजुर हजुर।
तुरन्त कार्यान्वयनमा जान्छ पनि। त्यो हजुरले म यहाँ बस्दै गर्दाखेरि यति भएछ है भन्ने खालको हजुरका महसुस हुन्छ। अब हाम्रो बस पार्क बनि नसकेको अवस्थाको कारणले
तपाईँ 2 महिना आएको भइसकेको छ, तपाईँले सबै कुरा थाहै होला कि यहाँ कस्तो अवस्था छ ट्राफिकको।
थाहा छ। हो, एक्ज्याक्टली। अब बस पार्क बनि नसकेको अवस्थामा सडकमा गाडीहरू पार्किङ गरिराखेको अवस्था छ।
हजुर हजुर
अब त्यसलाई चाहिँ हामीले जति सक्दो व्यवस्थापन गर्ने प्रयास गरेका छौँ। रामानन्द चोकको फुटपाथ जुन थियो त्यो फुटपाथ हटाइएको छ, हजुरले पनि देख्न सक्नुहुन्छ।
हजुर हजुर
र अहिलेको हाम्रो प्रहरीको उपस्थितिले रामानन्द चोकदेखि जुन एउटा ऐतिहासिक धार्मिक हाम्रो प्लेस छ, एउटा जुन विश्वले चिन्ने प्लेस छ, मा जानकी मन्दिरकोमा विभिन्न देशका पर्यटकहरू आन्तरिक रूपमा बाह्य रूपमा चाहिँ घुम्न आउनुहुन्छ, उहाँहरूको सहजीकरण नहोस्, दुःख हैरान नहोस् भन्ने तरिकाले जस्तो योभन्दा पहिला पनि नगर र प्रहरी मिलेर एउटा सडक रेखा खिचेको छ, पार्किङ बनाइएको छ।
हजुर
पार्किङको कारणले एउटा चाहिँ समस्या भएको छ। अर्को अब त्यो ठाउँमा ठेलागाडा अनि यो छाडा चौपाया छ।
हजुर।
अब हामीले अफिस आवरमा, पिक आवरमा अब त्यो ट्राफिक प्रहरी लट्ठी लिएर त्यो छाडा चौपाया थपाउनु पर्ने छ। हाम्रो विकल्प भनेको के हो छ भएको छ।
छाडा चौपायाको कारणले पटक पटक एक्सिडेन्ट भइरहेको छ जनकपुरमा।
हो, अब यस्तो छ, छाडा चौपाया हामी चाहिँ नगर र हाम्रो समन्वयमा महिना महिनामा हामीले छाडा चौपायाहरूको एउटा अपरेसन गरेर कान्ति आवासमा बुझाउने गरेका छौँ।
हजुर
अब यो साडेलाई बुझाउने त त्यस्तो व्यवस्था पनि छैन, अर्काको भूमिमा छोड्न पनि मिलेन, यहाँबाट व्यवस्थापन गर्नै गाह्रो छ, त्यस्तो स्पष्ट केही पनि कुरा खुल्या छैन। अब गाईको कुरामा हामीले गाई माताको विषयमा हामीले व्यवस्थापन गर्नलाई नगर र हामीले पटक पटक कान्ति आश्रम बुझाइरहेका छौँ।
हजुर
अब त्यहाँ गयो फेरि चाहिँ बुझेर ल्याउनुहुन्छ विभिन्न मान्छेले, फेरि चाहिँ छोडिदिइहाल्छ। त्यो गाई दुहुने समयमा घरमा जान्छ, त्यसपछि फेरि निस्केर सडकमै आउँछ।
हजुर। पानी बसेको छ यो।
यो भनेको त नागरिकको चेतना स्तरसँग मैले कुरा त्यहीसँग झल्क्यो नि त।
हजुर। अब स्थानीय सरकारले पनि बनाइदिएको छ गौशाला, अब त्यसमा पनि व्यवस्थित हुन सकेको छैन।
हामीलाई थाहा छ बनाइदियो हो, हामीलाई थाहा छ, जानेको छ नि। यो यत्रो सडकमा यत्रो शिक्षा, यत्र स्कुल कलेज क्याम्पस भएका, यत्र हस्पिटल रोड भएका ठाउँमा सबै शिक्षित नागरिक हामी हुँदाहुँदै पनि हामीलाई थाहा छ ट्राफिक नियम जानु पनि मान्नु पनि सवारी दुर्घटना हुन बचाउँ र बचाउँ भन्ने त उही छ होइन, एउटा हाम्रो स्लोगनै छ।
हजुर
तर हामीलाई थाहा भएर पनि हामीले मानिरहेका छैनौँ। जुन दिन हामी शिकार हुन्छौँ त्यो दिन सोचेर फाइदा हुने केही पनि छैन। र हामीले व्यवस्थापनको लागि हर जस्तो हजुरले भन्नुभयो, हामीले अहिले सडकमा जस्तो 0 माइलमा जानुभयो, रामनन्द चोकमा जानुभयो, पिडारी चोकमा जानुभयो, यहाँका मुख्य स्थानहरूमा जानुभयो भने हरेक ठाउँमा मादक पदार्थको सेवन गरेर सवारी साधन नचलाउँ, सिट बेल्ट लगाएर सवारी साधन चलाउँ, हेलमेट लगाएर, हेलमेट खै भनेर हेड जुन एउटा सोचेका छन् त्यो तपाईँले देख्न सक्नुहुन्छ।
हजुर।
सडकहरूमा चोकहरूमा जनचेतनामूलक बोर्डहरू राख्ने कार्यक्रम अगाडि बढाएको छ। यसलाई चाहिँ जता हेरे पनि ट्राफिकसँग
बोर्ड त धेरै लागेको छ सर, यो बोर्डको नियम कहाँ कोही पालना गरेको छ?
नै होइन। यस्तो पहिला चेतनाको स्तर, अब चाहिँ हाम्रो कारबाही के छ भने त्यहाँ हेर्नुहोस्,
बोर्ड त पहिला पनि लाग्थ्यो, अहिले पनि धेरै लागेको छ।
पहिला कम थियो, अहिले चाहिँ व्यापक रूपमा यो चाहिँ अभियानकै रूपमा चलेको छ।
हजुर हजुर
मैले हेलमेट लगाएर सवारी साधन चलाउनु पर्छ, मेरो टाउको सुरक्षा भयो भने जस्तो हात खुट्टा भाँचे पनि मान्छे बाँच्न सक्छ, तर मेरो टाउको फुट्यो भने म बाँच्न सक्दिनँ भन्ने खालको त्यो भित्र हिट गर्ने, मनभित्र मुटुभित्र हिट गर्ने खालका बोर्डहरू राखिएका छन्।
हजुर हजुर।
यसलाई अभियानलाई निरन्तरता दिनु।
ठाउँ ठाउँमा त यस्तो पनि लेखेको छ, तीव्र गति जीवनको क्षति भनेर लेखेको छ, तैपनि राइडरहरूले राइड गरेकै हुन्छ।
यो त यस्तो भयो, सबैले सबैको जिम्मेवारी त लान सक्दैन।
ल सक्दैन।
यदि कसैले जान्दा जान्दै पनि लापरवाहीका साथ सवारी साधन हाँक्छ भने क्षति बेहोर्नेको ऊ स्वयं हो, उसको परिवार स्वयं हो।
हजुर हजुर
आज कुनै केटा मान्छेले क्षति बेहोर्नु पर्यो, मृत्युवरण हुनुपर्ने अवस्था भने उसको श्रीमतीको अवस्था के हुन्छ, उसका छोराछोरीको अवस्था के हुन्छ, उसका बाबुआमाको अवस्था के हुन्छ भन्ने कुरो त त्यो क्षति बेहोर्छ नि।
हजुर।
मैले जानेर कुनै पनि अपराध गरेँ भने त त्यसको क्षति बेहोर्ने मै हो। हाम्रो भनेको एलर्टै गर्ने हो, क्याप्सुलै पिलाउन त सकिँदैन।
हजुर।
औषधि आज मलाई ज्वरो आएको त औषधि दिने, खाएर निको भइहाल्ने त होइन नि त। यो भनेको त मैले कति लिने, शिक्षा दिनेले कति दिने।
गुरुले पढाउँदैमा सबै स्टुडेन्टहरू 100% पास त हुँदैन नि त। र गुरुले सबैलाई एकै तरिकाले पढाएको हुन्छ, पढाएकै हुन्छ नि, कोही प्रथम हुन्छ, कोही लास्ट हुन्छ, कोही फर्स्ट बेन्चर हुन्छ, कोही लास्ट बेन्चर हुन्छ।
हुँदैन। हजुर हजुर हजुर
र जीवनमा पनि कोही सधैँ फर्स्ट बेन्चर भइरहेछ, कोही सधैँ लास्ट बेन्चर। भनेको हाम्रो भनेको अवेरनेस नै हो, राम रामै भन्ने हो।
हजुर। यो अहिले चेक जाँच जो चलिरहेछ ट्राफिकको, यसले के कस्तो छ धनुषा जिल्लाभरि बढेको?
बढेको छ। मैले यसलाई चाहिँ हरासमेन्टको रूपमा, ट्राफिकले चाहिँ दुःख दिने रूपमा लियो भन्ने चाहिँ नलिदिनु होला भन्ने कुरो आम नागरिकहरूमा अनुरोध गर्न चाहन्छु। र त्यस्तो कुनै गुनासो पिरमर्का भएमा सधैँ चाहिँ अब हाम्रो वेबसाइटमा टेलिभिजन मेरो टेलिफोन नम्बर छ, तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो चेकिङको उद्देश्य जस्तो दिनौँ बाइक चोरी भइरहेछन्, मोटर बाइक चोरी भइरहेछन्, जस्तो हामीले वेबसाइटमा हेर्नुभयो भने मोटरसाइकल चोरीका विवरणहरू पनि उल्लेख गरेर हामीले वितरण पनि गरिरहेछौँ।
हजुर।
अब के भने मोटरसाइकल चोरी नियन्त्रण, जस्तो एउटा सवारी साधनमै प्रयोग भएर अपराध, ठुल्ठुला अपराधका घटना
अब मोटरसाइकल चोरी भएको छ भनेर निवेदन लेखाएको पनि मान्छेले बाइक पाउन सक्दैन, अब त्यो पनि कहाँ गयो कहाँ गयो त्यस्तो हुन्छ।
यस्तो हुन्छ, यस्तो हुन्छ। हरेक कुराको कुनै न कुनै क्लु त चाहिन्छ नि, सम्भावित मान्छे त चाहिन्छ नि त
हजुर। अब त्यति नै नियम कानुन लागेको हुन्छ, जसको बाइक हुन्छ त्यसले पाउनै सक्दैन।
नै। यस्तो हुन्छ, हाम्रो काम कारबाही भइरहेको हुन्छ। जस्तो सीसीटीभी नभएका ठाउँहरूबाट उनले केही कुरा नखुलिएका आधारमा, जस्तो म पनि अवेरनेस हुनु पऱ्यो, मैले मेरो सवारी साधन लक गर्न पऱ्यो, मैले मेरो सवारी साधन रातिको समयमा पार्किङ गर्दा घरभित्र पार्किङ गर्न पऱ्यो, मैले अब सुरक्षाको लागि चाहिँ अब विभिन्न प्रकृतिको अपराध बढेकोले मैले चाहिँ घरमा एउटा चाहिँ सीसीटीभी राख्न पऱ्यो, मेरो चाहिँ सम्पत्ति सुरक्षाको लागि होस्, आफ्नो सुरक्षाको लागि होस्, अन्य सुरक्षा सीसीटीभी राख्न पर्यो।
हजुर हजुर हजुर
जस्तो हजुरले आज सीसीटीभी राखेको ठाउँमा बाइक चोरी हो भने हामीले अर्को ठाउँ अर्को ठाउँ भेरिफाई गर्दै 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 हामीसँग सेन्ट्रल डाटा कलेक्सन भएको हुन्छ जिल्लाभरिको। हामी भेरिफाई गर्दासम्म गर्छौँ, नगर्ने भन्ने नै हुँदैन। अब प्रहरीले नगरेको काम देख्नु भएको छ हजुरले, छैन नि। चाहे त्यो हत्या, हिंसा, लुटपाट, डाँका, चोरी हामीले फाइन्डिङ नगरेर अप्ठ्यारो परेको विषय त छैन नि त।
हजुर
एउटा ग्राभिटी हुन्छ, यसलाई पनि एउटा अभियानकै रूपमा लगिएको छ। अब यसलाई चाहिँ मोसा चोरी नियन्त्रणको लागि अभियान चलेको छ, जिल्ला प्रहरी कार्यालय र हामीले संयुक्त रूपमा यसलाई चाहिँ अब सम्पूर्ण डाटालाई केन्द्रित गरेका छौँ। कति सवारी साधन हामी होल्डमा गर्छौँ, लाइसेन्स नम्बर, बेलुक नम्बर, मोसा नम्बर, गाडी नम्बर, त्यो भेरिफाई गरेर हामी रिले पनि गरेर हुन्छौँ। तर यावत अब मैले भने नि हाम्रो भित्री सडक खण्डहरूमा चेक जाँच भएको छैन। म के कुरा सुनिश्चित छु भने यी चोरी हराएका सवारी साधनहरू त्यस्ता ठाउँमा प्रयोग भएको हुने सम्भावना धेरै छ।
हजुर।
अब हाम्रो त्यहाँ एक्सेस रहन्छ।
अब सर यो धनुषा जिल्लामा तपाईँ आइसकेपछि यो 2 महिना बितिसक्यो तपाईँको कार्यकालको, अब चाहिँ अगामी के गर्ने, अब कसरी ट्राफिक नियन्त्रण हुन्छ, ट्राफिकको काम कसरी राम्रो हुन्छ भनेर यहाँ सवारी साधनहरू जो चलिरहेछ अहिले दिनदिनै एक्सिडेन्ट दुर्घटनाहरू भइरहेको छ, यसमा के के एजेन्डाहरू राख्नु भएको छ?
अब मैले यही विषयलाई गरेर तपाईँले पनि देखिसक्नु भएको छ, एउटा ट्राफिक जनचेतनामूलक ट्राफिक सप्ताह कार्यक्रम चल्यो, आएको महिनामै चलाउन सकियो।
हजुर
त्यसको लागि चाहिँ र विभिन्न आम नागरिक, विद्यार्थी, क्लब, संस्था, सञ्चारकर्मीको सबैको उपस्थितिमा एउटा ठुलो कार्यक्रम चलाइएको छ। त्यो एउटा चाहिँ विषय वस्तु प्रवेश भने जसरी छ र यो विषय निरन्तर भइरहेछ, हामीले नियन्त्रण भइरहेको हुन्छ, हाम्रो कार्य सम्पादनसँग जोडिएको विषय नै रहन्छ।
हजुर
हामीले आज जस्तो मैले मेरो 17वटा युनिट छ, मैले प्रत्येक हप्ताको एक दिन अनिवार्य रूपमा स्कुलमा कार्यक्रम गर्नुपर्ने, हप्ताको एक दिन अनिवार्यसँग क्लबसँग कार्यक्रम गर्नुपर्ने, हप्ताको एक दिन अनिवार्य रूपमा आमा सङ्घसँग कार्यक्रम गर्नुपर्ने, हप्ताको एक दिन अनिवार्य रूपमा स्थानीय निकायसँग समन्वय गरेर कार्यक्रम गर्न सकिन्छ, साथ सहयोग समर्थन रहन्छ भने कार्यक्रम गर्ने भने यो चेतनाको स्तरलाई चाहिँ एकदम फैलावट गरिरहेको छ। जस्तो चेकिङकै समयमा पनि त्यो चालकहरूलाई एकातिर राखेर चाहिँ ब्रिफिङ गर्ने, अब मादक पदार्थ सेवन सवारी साधन चलाउनेलाई अहिले चाहिँ नगरभित्रको लागि चाहिँ मापसे कक्षा सुरु गरिरहेको छ, यसरी चलेको छ। अब चाहिँ अब नयाँ आर्थिक वर्ष सुरु भएको छ, पहिलेको आर्थिक वर्षका डेटाहरूलाई हामीले सुधार गर्नलाई जुन इन्डिकेटर छन् सवारी दुर्घटनाका इन्डिकेटरहरू, यसलाई सुधार गर्नको लागि म त यहाँ जति स्थानीय निकाय छन् जुन स्रोत शक्ति साधन सम्पन्न छन् उहाँहरूसँग समन्वय गरेर सहकार्य गरेर अब भित्री सडक खण्डहरूमा पनि हामीले उहाँहरूलाई नै अब हामी विभिन्न प्रकारका अवरोधहरू हामीले सिर्जना गर्नुपर्ने अवस्था भएको छ। अब हामी भन्छौँ, यो विषयमा हामी बोल्छौँ, यहाँ तपाईँ हाम्रो आफ्नो हाम्रो जिम्मेवारी यति, सबैको आफ्नो जिम्मेवारी छ, कुरा गरौँ, सँगै हातमालो गरेर अगाडि बढौँ।
हजुर
दुर्घटनाको कारण यस्तो भयावह सामाजिक अवस्था बन्दैछ, कोही चाहिँ विधवा बन्दैछ, कोही चाहिँ टुहुरा बन्दैछन् भनेपछि यो राज्यको एउटा कमजोरी छ। अब नेपालको एज हेर्नुहुन्छ भने 2500 3000 मान्छे मृत्यु चाहिँ एउटा सवारी दुर्घटनाको कारणले मृत्यु हुन्छ। त्यसमा सबै अझ म्याक्सिमम् सेभ।
गत आर्थिक वर्षमा धेरै घटना भएको छ।
हाम्रो इन्डिकेटरमा धनुषा जिल्लाको इन्डिकेटर चाहिँ सुधार भएको छ अन्य जिल्लाको भन्दा, देख्नु भएको छ।
हजुर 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 हजुर
अब यत्रो हावाहुरी बतास पानी यत्रो बर्सातको समयमा हामीले ठुलो अप्रिय घटना घट्न परेको छैन।
हजुर
हामीले प्रत्येक हाम्रो पोस्टरलाई भनिएको छ, जुन रात्रिकालीन बसहरू छन्, दिवाकालीन बसहरू छन्, लामो रुटमा चल्ने बसहरू छन्, प्रत्येक चालकलाई बिस्तारै जानु होला सवारी साधन चलाउँदाखेरि भनेर विभिन्न खालको प्रचलन दिनु होला भन्ने खालको हामीले चेतनामूलक म आफैले पनि प्रत्येक गाडीमा छिरेर चाहिँ भन्ने चाहिँ गरेको छु।
हजुर।
मेरो काम चाहिँ अहिले त्यतै छ। मैले हजुरले हेर्नु भने बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म म सडकमै हुन्छु। यही चाहे चेकिङ गर्ने कुरामा होस्, चाहे चाहिँ अवेरनेस गर्ने कुरामा होस्, चाहे चाहिँ विभिन्न सरकारी निकायसँग समन्वय गर्ने विषयमा होस्, तपाईँले मलाई सडकमै पाउन सक्नुहुन्छ। मैले गर्नुपर्ने मेरो ज्ञान बुद्धि विवेक र क्षमताले गर्नुपर्ने काम यो जति ऐन कानुन प्रचलित ऐन कानुनहरू छन् त्यसको ट्राफिकसँग जति सरकार छन् ती सम्बन्धमा मैले आफूले गर्ने काम पनि गरि नै रहेको छु र विभिन्न निकायसँग जोडिएका विषयहरूमा पनि मैले भने जस्तै एलर्ट चाहिँ गराइरहेको छु।
अब सर अन्तिममा चाहिँ यहाँको आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
सवारी दुर्घटना एउटा भयावह अवस्था बन्दैछ। यसले एउटा व्यक्तिको मात्रै क्षति नभएर एउटा परिवारमा पनि अपूर्णीय क्षति पुग्छ, समाज र राष्ट्रमा समेत अपूर्णीय क्षति पुगेको अवस्था छ। यो रोग जत्तिकै जटिल छ र यो न्यूनीकरण गर्ने चाहिँ तौर तरिकाहरू छन्। ट्राफिक नियम पालना गर्न सक्यो भने सवारी दुर्घटनाको मृत्युको शिकार बन्न पर्नु पर्दैन, घाइतेको शिकार हुनु पर्दैन, भनेपछि हामी सुरक्षित रहन सक्छौँ। त्यसैले ट्राफिक नियमको पालना गरौँ र आफू पनि सवारी दुर्घटना हुनबाट बचौँ र अरूलाई पनि सवारी दुर्घटना हुनबाट बचौँ। तीव्र गतिको कारणले सवारी साधन चलाउँदा कति के हुन्छ त? जस्तो हामीले एउटा इन्टरनेसनल स्ट्यान्डर्ड भनेको अर्बन एरियामा सवारी साधन चलाउने स्पिड भनेको 30 किलोमिटर पर आवर हो।
हजुर
मैले कुनै सवारी साधन 30 किलोमिटर पर आवरमा चलाएको छु र कुनै चाहिँ पैदल यात्रीलाई ठक्कर दिन पुग्यो भने करिब क्षति हुने सम्भावना शून्य, मृत्यु हुने सम्भावना शून्य बराबर नै हुन्छ। भनेपछि सेफ कति रहेछ त? 30 किलोमिटर पर आवर अर्बन एरियामा, सहरी क्षेत्रमा सवारी साधन सम्पूर्ण सवारी साधनको विषयमा लागू हुन्छ यो 30 किलोमिटर पर आवर भन्ने एउटा ल 30 भन्ने छ। हामी यसलाई अभियानकै रूपमा चलाएका छौँ।
हजुर
जस्तो तपाईँले 32 किलोमिटर पर आवरको रूपमा चाहिँ सवारी साधन चलाउनुहुन्छ र कुनै पैदल यात्रीलाई ठक्कर दिनुभयो भने 10 जनामा एकजनाको मृत्यु हुने सम्भावना हुन्छ र 9 जना। यदि तपाईँले यसलाई बढाएर 48 किलोमिटर पर आवरमा सवारी साधन चलाउनु भएको छ, जुनसुकै सवारी साधन चलाउनु भएको छ र त्यसले अर्को कुनै व्यक्तिलाई हिट गर्छ भने सडकमा 50% डेथ भनेको 5 जना मृत्यु र 5 जना बाँच्ने सम्भावना रहन्छ। र तपाईँले कुनै सवारी साधन 64 किलोमिटर पर आवरमा चलाउनु भएको छ, त्यो सवारी साधनले कुनै पनि मान्छेलाई हिट गर्यो भने 10 जनामा बाँच्ने सम्भावना 1, बाँकी 9 जनाको डेथ हुने सम्भावना हुन्छ। र यो तपाईँ जति बेला यो 64 क्रस हुनुहुन्छ भनेपछि करिब 100% डेथ रहने सम्भावना रहन्छ विशेष अवस्था बाहेक। भनेपछि हामीले बुझ्न पर्यो 32 किलोमिटर कति सेफ रहेछ, 42 किलोमिटर कति सेफ रहेछ, 64 किलोमिटर हामीले नाघ्यौँ भनेपछि कति सेफ रहेछ भन्ने कुरा बुझ्न सक्यो भने दुर्घटनाबाट बच्न सकिन्छ।
हजुर
जस्तो बिस्तारै जानुभयो भने आफूले डिसिजन लिन सकिन्छ। कोही पैदल यात्रीले बाटो काटिदिन सक्छ, जीवजन्तुले बाटो काटिदिन सक्छ, छाडा चौपाई आउन सक्छ, कुनै सडकमा अवरोध पनि हुनसक्छ नि, सडक एकै प्रकारको पनि हुँदैन, अवरोध हुनसक्छ।
हजुर।
भनेपछि हामीले डिसिजन गर्ने क्षमता रहन्छ। तीव्र गतिमा चलाउनु भयो भने त डिसिजन गर्न सक्ने क्षमतामा गाह्रो हुन्छ। त्यस चाहे सडकको त्यो खाल्डो पऱ्यो भने कि खाल्डैमा परिन्छ, कि खाल्डोबाट उछिटिन्छ, कि पैदल यात्रीलाई ठक्कर दिन्छ, कि अर्को साधन सवारी साधनलाई ठक्कर दिन्छ, कि जेब्रा क्रसिङमा ठक्कर दिन्छ, कि पैदल विभिन्न यसो ठक्कर ठक्करै ठक्कर। त्यसरी तीव्र गति मात्रै नियन्त्रण गर्न सक्यो भने करिब करिब 50% सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। त्यसैले चाहिँ छिटो गयो भन्न सकिन्न, ढिलो गयो अवश्य पुगिन्छ भन्ने जुन उक्ति छ यसको हजुरहरू सबैले लागू गर्ने हुन्छ। त्यो मेसेज चाहिँ मैले चाहिँ आम नागरिकलाई सुनाउने एउटा अवसर दिने भएमा हजुरलाई पनि धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु। र आउने दिनहरूमा पनि समन्वय सहकार्य हुने नै छ र यसरी चाहिँ नागरिक समक्ष चाहिँ यसरी विभिन्न कुराहरू सम्प्रेषण हुने चाहिँ विश्वास अपेक्षा लिन्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, आज हामी चाहिँ धनुषा जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख हरि बहादुर ओलीजीसँग कुराकानी गर्दै थियौँ धनुषा जिल्लाभरिको ट्राफिक नियन्त्रणको विषय लिएर। अहिलेको लागि जानकी बहसमा बिदा चाहन्छु। हेर्दै राख्नुहोला जानकी टेलिभिजन। नमस्कार।